व्यस्त रहेँ बिहान र अहिलेसम्म म अलिक व्यस्त रहेँ। अन्तै बाहिरतिर निस्किनु पर्ने काम के के केले गर्दाखेरि म अघि बाहिर निस्किनुभन्दा अगाडि चाहिँ मैले यहाँ भाँडामा चाहिँ एक भाँडा लुगा भिजाएर छोडिआएको थिएँ साथीहरू। साथीहरू, मैले चाहिँ लुगा धोएर सुकाएँ, त्यस पछाडि चाहिँ एकछिन रेस्ट गरेँ, एकछिन बसेँ, त्यस पछाडि खेतमा आएका छौँ। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ तपाईँहरू, हामीले चाहिँ ड्याङ बनाइसक्यौँ, कोलम बनाइसक्यौँ। यहाँ चाहिँ हामीले यसरी, यो चाहिँ ड्रोन भए चाहिँ कस्तो मजाले देखिन्थ्यो होला है। जहिले भतिजा अगाडि हो, म चाहिँ जहिले पछाडि हो। म चाहिँ पछाडि पछाडि आउँदैछु। कताबाट राख्ने केटा, उतैबाट। सेवारो साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आज पनि मेरो अर्को नयाँ भ्लगमा। साथीहरू, नयाँ भ्लग सुरु गरियो। दिन घर्किँदै गर्दाखेरि भनेको 2 बज्न लागिसकेको छ यतिखेर। म चाहिँ यहाँ फार्मको अगाडितिर छु। बिहान व्यस्त रहेँ, बिहान र अहिलेसम्म म अलिक व्यस्त रहेँ। अन्तै बाहिरतिर निस्किनु पर्ने काम के केले गर्दाखेरि म अघि बाहिर निस्किनुभन्दा अगाडि चाहिँ मैले यहाँ भाँडामा चाहिँ एक भाँडा लुगा भिजाएर छोडिआएको थिएँ साथीहरू। अब म चाहिँ यो धुने काम गर्छु, यो लुगा धुन्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला मेरो भ्लगलाई अन्तिमसम्म। म यस पछाडिका मेरो गतिविधिहरू पनि देखाउँछु लुगा धोइसकेपछिको। र तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोस् साथीहरू। च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोस् मलाई साथीहरू भन्दै म चाहिँ लुगा धुनतिर लागेँ साथीहरू, हेर्दै गर्नु होला है त। देख्दै हुनुहुन्छ साथीहरू, म चाहिँ लुगा धुँदैछु मिची मिची साबुन लाई लाई। अनि अरू पनि काम गर्नुपर्ने भएकोले यो काम चाहिँ छिटो सक्नुपर्छ भन्ने लागेर खेततिरको कामहरू छ टन्नै। कृषकलाई अब त्यस्तै त हो होइन। मैले लुगा साबुन लाएर पनि अहिले चाहिँ एकदम पखाल्दैछु। अब चाहिँ लुगा धोएर सकिन सकिन लागेको स्थिति हो साथीहरू। यो पखालेर सकेपछि यसलाई मजाले सुकाउने, अनि आज चाहिँ नसुके पनि यो भोलि चाहिँ सुक्छ, किनभने आज घाम गइसकेको छ। अब चाहिँ आज चाहिँ सुक्दैन यो। यो चाहिँ लगेर मैले यहाँ सुकाउन थालेँ। यो सुकाइसकेपछि चाहिँ अन्य कामतिर जानुपर्नेछ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ लुगा धोएर सुकाएँ, त्यस पछाडि चाहिँ एकछिन रेस्ट गरेँ, एकछिन बसेँ, त्यस पछाडि खेतमा आएका छौँ। अहिले चाहिँ हामी यहाँ चाहिँ सुरु भइसकेको छ। यहाँ चाहिँ एकदम ह्यान्डसम भतिजले काम गर्न सुरु गरिसकेको छ। हामी चाहिँ अब यहाँ ड्याङ हिजो अघिल्लो भिडियोमा देखाएको यहाँ लसुन रोपेको होइन। अब चाहिँ यहाँ चाहिँ बोडी, धनियाँ, बोडीको 4-5 आइटमको बोडी छ, अनि होइन धनियाँ छ होइन, अनि चम्सुर, मुला, गाजर, अनि अर्को के चुकन्दर, ए सबै लगभग 10-11 आइटम छ र सागसँग 12 आइटम हुन्छ साथीहरू। हामी त्यो रोप्नेको लागि तयारी गर्छौँ। आज रोप्दिनौँ, आज चाहिँ ठ्याक्कै यो तयारी गरेर मल हामीले बिहानै मल चाहिँ लोड गरेको छौँ। अस्तिको जस्तो, अस्तिको भिडियोमा देख्नु भए जस्तै मल बोरामा प्याक गरेर राखेको छौँ। अब त्यो चाहिँ एकछिनमा हामी ओसार्छौँ यो काम गरिसकेर साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ, हामी यो काम गरिसकेर यहाँ कस्तो खालको बनाउँछौँ त त्यो तपाईँहरूलाई देखाइहाल्छौँ साथीहरू। सकेसम्म चाहिँ बनाउँदै गरेको पनि देखाउँछौँ। अब हेरौँ कस्तो हुन्छ अवस्था। साथीहरू, यहाँ चाहिँ ड्याङ बनाउने काम गर्दैछौँ हामी। यहाँ चाहिँ एउटा डोरी टाँगेको छौँ हामीले, अनि डोरी टाँगेर त्यो डोरीको सिधा गरेर चाहिँ यहाँ फरुवाको सहायताले एउटा कुलेसो बनाउँदैछौँ त्यहाँ। र यतातिर देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ लाइन तानेर कुलेसो बनाउँदैछु, भनेको ड्रेन बनाउँदैछु। अनि भतिजले चाहिँ त्यहाँ सानो पानी बग्ने ठाउँ कुलो बनाउँदैछ, त्यो पनि आवश्यकतै हो। अब चाहिँ लगभग हामी दुईजना भएर डोरी गर्दै लेआउट गर्दै डोरीको सहायताले, यो चाहिँ पूर्ण तरिकाले त होइन, अपूर्ण तरिकाले हामीले कुनै नापजाँच गरेका छैन, अन्दाजमा डोरी चाहिँ टाँगेर केही हदसम्म भए पनि सिधा रहोस् भन्ने सोचले चाहिँ एउटा डोरी लिएका छौँ। अनि अब यो काम गर्दैछौँ हामी दुईजना भएर, भतिज र म। भतिज अहिले मसँग छ र मलाई निकै सहज भएको छ काम गर्नको लागि।
ओ अब डोरीमा चाहिँ लामो बनाएर चट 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 चट। त के
कति पो भने 10।
20 रुपियाँ सकिहाल्यो। दुई मन दियो भने 2 मन भए पनि गाफल भन्ने दिने भर्खर आयो भने गोरुहरू आएपछि अहिले गोरु भनेको त्यसै त्यसै माथिल्लो कुल्लो त अलिक ठुलो बनाउनु पर्छ नि, तर अलिक सफा बनाउनु
कुन
माथिबाट पानी आउने होइन त हाम्रो सबै।
त्यो कुलो भनेको त्यो त बनाउनु बाँकी छ नि, अझ अलिक गहिरो बनाउनु पर्छ नि त यो त। मैले यो लाइन पो बनाएको त, कुरो बुझ्यो?
बुझ्यो।
अलिअलि। साथीहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, हामी निरन्तर काम गरिरहेको छौँ, साथीहरू। अब एकछिनमा एकैचोटि अब चाहिँ यो काम समापन भएपछि अर्को चरणको काम गर्ने बेला भनेको मल ल्याउने बेला फेरि जोडिनेछौँ। हेर्दै गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरू, हामीले चाहिँ ड्याङ बनाइसक्यौँ, कोलम बनाइसक्यौँ। यहाँ चाहिँ हामीले यसरी, यो चाहिँ ड्रोन भए चाहिँ कस्तो मजाले देखिन्थ्यो होला है। यहाँ चाहिँ यसरी यो चाहिँ यो पहिलो चरणमा 4 भागको छ, 4 कोठे। अनि त्यहाँदेखि सिधै एक एकवटा ड्याङ, लामो लामो ड्याङ बनाएको छौँ। यता चाहिँ यहाँ चाहिँ सबै यो चाहिँ के के भने मुला, गाजर, चुकन्दर, यता चाहिँ धनियाँ, सोप, चम्सुर त्यस्तैहरू हुन् यता चाहिँ होइन। के के भयो यहाँ चाहिँ धनियाँ, चम्सुर हो, ठिकै हो। त्यहाँ अरू अरू भोलि रोपेको बेला सबै कुरा देखिहाल्नुहुन्छ। र यताको भागमा चाहिँ त्यहाँ चाहिँ बोडी रोप्ने, बोडी 4-5 खालको छ, 4-5 खालको बोडीलाई यहाँ अटाएर रोप्ने साथीहरू। र बाँकी भागमा प्याज, सागहरू रोप्ने हो साथीहरू। अब चाहिँ हामी मल ओसार्छौँ साथीहरू। हामीले मल ब्याग गरेको छौँ, मलको ब्याग बनाएर प्याक गरिसकेको छौँ बिहान, अघि नै भनेको थिएँ। अब चाहिँ हामी त्यो चाहिँ ओसार्छौँ साथीहरू, हेर्दै गर्नु होला है त। देख्न सक्नुहुन्छ साथीहरू, बिहान हामीले दुईजना भएर चाहिँ यहाँ यसरी प्याक गरेको थियौँ।
अब चाहिँ यसलाई हामी नाम्लोको सहायताले बोकेर खेततिर लानेछौँ साथीहरू, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू, अगाडि भतिज छ, जहिले भतिज अगाडि हो, म चाहिँ जहिले पछाडि हो। म चाहिँ पछाडि पछाडि आउँदैछु। कताबाट राख्ने केटा, उतैबाट।
छेउमा राख्नु न बेच्नु सक्छ त।
ए ल ल, होइन छेउमा होइन कान्छा, उता भित्र। ए ग्वाच
बिचै भागमा फाल्नु भनेको
ड्याङमै राख्नुपर्छ क्या यसरी।
थोरै त खेर गइगयो।
अब यो यसरी हामी चाहिँ यहाँ यसरी प्रत्येक ड्याङ ड्याङमा राख्छौँ। हामीले ल्याएर मिस्टेकली भतिजले फ्याँकिहाल्यो उता बाहिर र फेरि भित्र फ्याँक्यो।
यतिखेर यता उडाइदियो।
भतिज बलियो छ नि त साथीहरू। अब चाहिँ हामी यसरी नै निरन्तर ओसार्छौँ साथीहरू, हेर्दै गर्नु होला, सबै भिडियो बनाउन सम्भव हुँदैन। अब चाहिँ हामी ओसारेर सकिएपछि फेरि तपाईँहरूसँग आउनेछौँ साथीहरू, हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू, हामीले मल पनि ओसारेर सक्यौँ, मल पनि ओसार्यौँ।
ल्याएको पल्लो लुकियो।
अब चाहिँ यहाँ चाहिँ के भन्छ, बिउ बिजन हाल्ने काम चाहिँ भोलि मात्रै हुन्छ। अब यहाँ के के हाल्छौँ भोलिको अर्को भ्लगमा देख्नुहुनेछ साथीहरू। धैर्य चाहिँ गर्नुहोला साथीहरू। र आजलाई मेरो भ्लग पनि यति नै साथीहरू।
आम्दानी त थुप्रो धेरै देखायो कि
यति नै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुनेछु साथीहरू भन्दै बिदा चाहन्छु।
त्यत्रो आम्दानी आयो
सेवारो, बाई बाई।
कसरी?